हेलो गाइस, नमस्ते guys, welcome to my channel. योभन्दा अगाडिको भिडियोजहरूमा मैले दुईवटा प्रोग्राम्सहरू बनाएको थिएँ। एउटा हेलो.सी, यसले हेलो वर्ल्ड प्रिन्ट गर्छ, अनि सम.सी, यसले सम प्रिन्ट गर्छ कुनै पनि दुईवटा नम्बरको। आज म के गर्न लागिरहेको छु, आज मैले कुनै पनि एउटा युजरले नम्बर दिन्छ अनि त्यो नम्बर इभन हो कि अड हो भनेर त्यो प्रोग्रामले भन्नेवाला प्रोग्राम लेख्न आँटेको छु होइन। त्यसको लागि म त्यसको नाम चेक राखिदिन्छु, चेक.सी राखिदिन्छु। अनि ल कोड गर्न लागौँ। यो काटौँ सबसे पहिला। अनि सबसे पहिला सीमा हामीलाई चाहिने भने हामीलाई हेडर फाइल हो होइन। हेडर फाइलमै हाम्रो इम्पोर्टेन्ट फङ्सन्सहरू हुन्छ। यो main function include stdio.h standard input slash output हामीले इन्क्लुड गऱ्यौँ। अनि अब मेन फङ्सनतर्फ लागौँ। मेन फङ्सनमा हाम्रो सबै कोड हुने हो। अब मेन फङ्सनभित्र चाहिँ मलाई के गर्नु छ भने सबसे पहिला चाहिँ इभन र अड चेक गर्नलाई मलाई नम्बर चाहियो होइन। अब नम्बर युजरले दिन्छ, दिन त दिन्छ, तर राख्न चाहिँ कहाँ राख्ने होइन नम्बरलाई। सो नम्बर राख्नलाई हामीलाई भाँडो चाहियो नि होइन। जस्तै हामीलाई पानी पिउनु छ, पानी पिउनलाई कि हामीलाई गिलास चाहियो कि हामीलाई बोतल चाहियो, के कुनै टाइपको कन्टेनर त चाहियो नि होइन, गिलास चाहियो त्यो पानीलाई स्टोर गर्नलाई हामीले पिउनको लागि। सो त्यसको लागि चाहिँ म भेरिएबल डिक्लेयर गर्छु इन्ट। अब भेरिएबलको नाम मैले I just an राखिदिन्छु त्यसको नाम होइन। इन्ट किन गरेँ, किनकि मलाई एउटा नम्बर लिनु छ, इन्टिजर नम्बर लिनु छ। अनि एन भने चाहिँ मेरो भेरिएबलको नाम हो। यसको यो नामको साटो यस्तो पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर यसले रिडेबिलिटी हल्का घटाउँछ नि त होइन। सो एन राख्दाखेरि एन इक्वल्स टु नम्बर हल्का मतलब हल्का राम्रो इजियर फिल हुन्छ नि अन्डरस्ट्यान्ड गर्न होइन। सो अब म चाहिँ के गराउँछु भने अब म युजरबाट इनपुट लिन्छु होइन। सो प्रिन्टएफ युजरलाई भन्दैछु म कि अब तैँले चाहिँ मलाई एउटा नम्बर हाल, यहाँ स्क्रिनमा नम्बर, किबोर्डमा तेरो एउटा नम्बर लेख भनेर भन्छु होइन। So ENTR enter a number, enter a number भनेपछि युजरले हेर्छ, अब नम्बर हाल्नुपर्ने भने यसले हालिदिन्छु नम्बर भन्छ। अब त्यो नम्बर युजरले त हाल्यो, अब त्यसलाई हामीले भेरिएबलमा लगेर स्टोर गर्नु पऱ्यो नि। त्यसको लागि हामीलाई के चाहिन्छ, स्क्यानएफ। स्क्यानएफ भन्ने फङ्सन यहीँ छ, स्क्यानएफ भन्ने फङ्सन चाहिन्छ। स्क्यानएफ, अनि हामीले के स्क्यान गर्दैछौँ, कुन के लिइरहेछौँ, इन्टिजर लिइरहेछ नि त। इन्टिजरको के हुन्छ, इन्टिजरको पर्सेन्टेज डी हुन्छ होइन, टाइप स्पेसिफायर होइन, format specifier sorry. So percentage D हामीले उ गर्छौँ। अनि त्यो चाहिँ कहाँ हाल्ने त, कुन भेरिएबलमा हाल्ने, एड्रेस अफ एन। अब एनको एड्रेसमा लगेर हालिदिन्छौँ हामीले होइन। स्क्यान गर्छौँ, त्यो युजरले जुन नम्बर दिन्छ त्यसलाई एनको नम्बरमा, एनको एड्रेसमा लगेर हाल्छौँ। अब हामीले नम्बर पायौँ, हामीले नम्बरलाई एउटा स्पेसिफिक अब एउटा ठाउँमा स्टोर गरिदियौँ। अब त्यो नम्बर चेक पनि गर्नु पऱ्यो नि त, इभन हो कि अड। हाम्रो मेन काम भने त इनपुट लिने होइन नि त, चेक गर्ने हो इभन हो कि अड हो भनेर। सो त्यसको लागि अब यहाँबाट कन्टिन्यू गर्न यो if function बुझ्नु त पर्ने नै भयो। If statement भन्नु छ यसलाई होइन। यसले चाहिँ यदि भन्ने प्रश्न गरे कि यदि यो भयो भने यो गर, यदि एल्स अर्को केही गर, इफ। अनि यहाँभित्र यस्तो लेख्छौँ, अनि एउटा यहाँभित्र यो यहाँभित्र हामीले आफ्नो प्रोग्राम एक्जिक्युट गर्छ, यदि यो भयो भने के गर्ने, अनि अथवा एल्स चाहिँ के गर्ने, यदि भयो भने के गर्ने र भएन भने के गर्ने, यो दुइटा छ होइन। सो अब इफ, अब हामीलाई इभन अर अड चेक गर्नु छ होइन। सो कन्डिसन हामीले के राख्ने त इभन र अडमा। सो त्यसको लागि हामीले के बुझ्नुपर्छ भने त्यसको लागि हामीले इभन र अडको एउटा प्याटर्न बुझ्नुपर्छ, स्पेसिफिक प्याटर्न हुन्छ इभन र अडको होइन। सो त्यो प्याटर्न बुझौँ। यहाँ म इभन नम्बर्सहरू लेख्छु होइन, जस्तै 0 2 4 लेख्छु अनि 8 लेखिदिन्छु होइन। यति इभन नम्बर्सहरू हो होइन, इभन नम्बर्स। अनि अब अड नम्बर्सहरू लेख्छु म, यहाँ 1 लेख्छु, 3 लेख्छु, 7 लेख्छु, 5 लेखिदिन्छु होइन। अब यो अड हो होइन, they are odd numbers. Even र अड नम्बर्स लेखेँ। यसमा एउटा प्याटर्न छ क्या, यसको प्याटर्न चाहिँ के हो भने यिनीहरू यो जुन पनि इभन नम्बर्सलाई हामीले डिभाइड बाई 2 गऱ्यो भने त्यसको रिमाइन्डर जहिले पनि 0 आउँछ। सो let's see, अब 0 बाई 2 गर्दाखेरि 0 हुन्छ। हामीले यसको डेसिमल पनि हामीले हेऱ्यो भने 0.0 हुन्छ होइन। 0 पोइन्ट जति 0 हाल्दा नि हुन्छ, यो 0 एउटा मात्रै भन्दा नि हुन्छ होइन। अब 2 बाई 2 बाई 2 कति हुन्छ त, 2 by 2 equals to 0, sorry my bad, कहाँ 0 हुन्छ 2 बाई 2 म, ओके सो 1.0 हुन्छ होइन, 1 हुन्छ, 2 बाई 2 भने 1 हो। अब यसको डेसिमल पनि 0 हो, पोइन्ट पछि 0 भएपछि अब के नै भयो र होइन, शून्य नै हो। सो 4 बाई 2 भनेको चाहिँ 2 2 जा 4, 2 हुन्छ, डेसिमल पनि हेर्दाखेरि यसको 0.0 हुन्छ होइन। हामीले 8 पनि त्यही हो, 8 भने डिभाइड बाई 2 भने 4 हुन्छ, 4.0 हुन्छ होइन। यिनीहरू सबैको 0 छ होइन।
यो जेरो के हो? यो रिमाइन्डर हो हाम्रो होइन। डेसिमल पछि हाम्रो रिमाइन्डर जहिले पनि लाइक यो यसरी यतापट्टि हो, त्यही पनि केही छैन। रिमाइन्डर जहिले पनि हाम्रो जेरो आउँछ इभेन नम्बरलाई टूले डिभाइड गर्दाखेरि। अब अडमा हेरौँ न त, अडमा पनि त्यस्तो केही हुन्छ कि नभए जस्तै 1/2 गर्दाखेरि कति हुन्छ? 1/2 गर्दाखेरि 0.5 हुन्छ, मलाई यति चाहिँ याद छ होइन। सो 1/2 भने 0.5 हो। अब 0.5मा रिमाइन्डर यसको 5 आयो नि होइन, डेसिमल पछि 5 आयो नि, सो जेरो त आएन नि त। जस्तै 3/2 गर्दाखेरि I guess, अब म रङ पनि हुन सक्छु, जे भयो नि 0.75 कि त्यस्तै केही आउँछ कि होइन, म रङ हो I guess, म 100% रङ। म यसलाई क्यालकुलेटर हान्दिनँ, क्यालकुलेटर हानिदिन्छु होइन। क्यालकुलेटरमा 3/2 गर्नु परिरहेको छ। ओके, 3/2 गरिदिन्छु। सो 1.5, my bad, 1.5 होइन यसको एन्सर। सो यो भने 1.5 होइन। सो डेसिमल पछि फेरि 5 आयो नि डेसिमल। अब 7/2 गरौँ त एकचोटि। 7/2 क्यालकुलेटरमा फेरि हान्नु पऱ्यो। 7 divide by 2, okay, so stay with me, म्याथमा हल्का कमजोर। 3.5 आयो। सो अब यिनीहरू सबै इक्वल्स टु, अब नन जेरो आएर नि त, 3.5 डेसिमल पछि यो रिमाइन्डर त 5 आएर कुनै चेन्ज होला कता कतै त होइन, हुनसक्छ नहुन पनि सक्छ। सो जे भयो नि लास्टमा चाहिँ जेरो आएन नि त। सो हामीले एउटा प्याटर्न बुझ्यो। अब रिमाइन्डर हामीले यदि यो नम्बरको यदि हामीले डिभाइड गर्दाखेरि कुनै पनि नम्बर देखा, एन देखा, त्यसलाई टूले डिभाइड गर्दाखेरि यसको रिमाइन्डर यदि जेरो आउनु पऱ्यो होइन। सो हामीले यस्तो यस्तो एउटा जस्तै एन स्ल्यास टू गर्दाखेरि त यसले सिधै एन स्ल्यास टू भने एन यदि टू छ भने वान प्रिन्ट गरिदिन्छ होइन सिधै। सो हामीले यस्तै एउटा अपरेटर खोज्नु पऱ्यो जसले चाहिँ हामीलाई मोड दिन्छ, मतलब मोड भनिरहेको छु, जसले चाहिँ हामीलाई त्यसको रिमाइन्डर दिन्छ होइन। सो त्यसको लागि हामीसँग सीमा एउटा अपरेटर छ जसलाई भन्छ, म यहीँ देखाइदिन्छु, जुन कि यो पर्सेन्टेज, यसलाई मोडुलर डिभाइजर भन्छ। यो पर्सेन्टेजले चाहिँ काम गर्ने भने त्यही रिमाइन्डर दिने हो। सो अब हामी एन मोडुलर डिभिजन टू होइन, यदि टूको एनलाई टूले डिभाइड गर्दाखेरि जुन रिमाइन्डर आउँछ, रिमाइन्डर जहिले पनि जेरो हुन्छ होइन इभन नम्बरको केसमा। सो इभन नम्बरको केसको रिमाइन्डर जेरो हुने। सो मैले प्रिन्ट ए यहाँ जेरो लेखेको थिएँ, a equals to equals to zero होइन। So equals to double equals to भनेपछि कम्पेयर गरे हो, सिङ्गल इक्वल्स टु भने भ्यालु हाल्यो होइन। जस्तै एन इक्वल्स टु वान गर्दाखेरि एनमा वान भ्यालु, वान भन्ने भ्यालु बस्छ, तर डबल इक्वल्स टु गर्दाखेरि एनलाई कम्पेयर गर्छ ऊ छ। अब यहाँ त मिल्दैन, इफ कन्डिसनतिर गर्ने होइन। सो एनलाई कम्पेयर गर्छ होइन। सो अहिले यहाँ प्रिन्ट एफ यदि यो भयो भने प्रिन्ट एफ इभन हुन्छ। किन टाइप भइरहेन मबाट? अनि एल्समा चाहिँ प्रिन्ट एफ के हुन्छ? म के गरिरहेको छु यार अहिले? प्रिन्ट एफ अड हुन्छ होइन, अड। सो यही हो प्रोग्राम। प्रोग्राम भन्ने यही हो। अब यहाँ रिटर्न जेरो गरिदिउँ, रिटर्न जेरो गर्नुपर्छ। सो यति हो प्रोग्राम। यति प्रोग्रामले I guess चल्छ हाम्रो यो प्रोग्राम। हल्का राम्रो देखाउनको लागि यहाँ ब्याकस्ल्यास एन अनि यहाँ ब्याकस्ल्यास एन हालिदिउँ। अब let's run this program, okay. So program run गर्दाखेरि इन्टर नम्बर भनेर आयो। म त तर्सेको थिएँ के रङ भयो भनेर। लाइक 5 हानिदिएँ भने मैले अड आयो होइन। सो 5 हान्दा अड आयो। अब हामी जस्तै यसलाई 90 हालिदिउँ न त, 90 के आउँछ, 90 हालिदिउँ त, इभन आयो होइन। सो हाम्रो प्रोग्राम करेक्ट छ। यहाँ मिस्टेकले 90 लेखिदिन्छु। So guys, that's it for today. यो भने अब मैले एक्सप्लेन पनि गरिसकेँ र धेरै सिम्पल छ अनि इजी छ। अब खासै केही बुझ्नु त छैन यसमा। मेन कुरा भने चाहिँ हामीले यो याद राख्नुपर्छ, मोडुलर डिभिजर, अनि त्यो चाहिँ यो डबल इक्वल्स टु भने कम्पेयर गर्नु हो। सिङ्गल इक्वल्स टु हाल्नु भने फेरि भ्यालु जान्छ, एन मोड टू गर्छ अनि त्यसमा जेरो हालिदिन्छ होइन। सो सिङ्गल सिङ्गल हाल्ने होइन, यसमा डबल हाल्ने हो। इफ कन्डिसनको सिन्ट्याक्स र यति बुझेँ यो प्रोग्राम इजिली गर्न सकिन्छ। So that's it for today guys, thank you.